समुदाय आइहाल्यो भने हेलो भनिहाल्ने। ओ my God, impossible. सानो बेबी। अस्ति शनिबार मैले बाइकमा मोटो भ्लगिङ गरेको देखेर भान्जाले पनि टाउकोमा गोप्रो हालेर हिँडेछन्। अब त्यो छिपेको राँगो के रोकिन्थ्यो, बेलुका राँगो आयो, भान्जा आएनन् रुममा, कहाँ गयो त भनेर फोन हान्छु, फोन पनि लाग्दैन। अनि युट्युबतिर बा कतै छन् कि भनेको भिडियो एडिटिङ नगरी त कसैले हाल्दैन, भिडियो देख्दिनँ। अहिले यहाँ भान्जालाई खोजिरहेको छु, युट्युबमा भिडियो भ्युज खोजिरहन्छु जस्तै। सो राइट गाइस, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। म अहिले लागेँ ड्युटीतर्फ होइन, अहिले जाँदैछु। जस्ट लगभग लगभगमा पुग्ने लागिसक्यो हाउसिङभित्र। अनि के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। मसँग आज किन कुकुर बिरालो कोही बोलिरहेन यार, फर्केर धरिसम्म हेर्ने यार बिरालोले त। सो गाइस, म अहिले पुगेँ अफिसको तयारीमा, गाडीमा आइपुगेँ। सो अब भने अफिसतिर लाग्छौँ। अनि हाम्रो एकजना साथीको कमेन्ट के आएको थियो भन्दाखेरि, तपाईँ अफिस जाँदाखेरि पनि भ्लग बनाउँदै जानु न, मार्दैन हाकिम हुँदैन, कसरी बनाउनु? म बोल्न त पाउँदिनँ, तैपनि म यहाँ क्यामेरा स्ट्यान्डमा राखेर आज चाहिँ भने भिडियो बनाउँदै जान्छु, तपाईँहरूले पनि हेरिदिँदै जानु है त। आज धेरै पछि मोटो भ्लगिङ भन्थ्यो, कार भ्लगिङ गर्दै जाँदैछ है।
Wait for me, I'm not far behind. I know that I can change, remembering all of those nights beneath the window frame. Don't know why we keep going round and round in the same place. Can't decide. Live my life on the ground or in outer space. Memories keep me waiting for you, keep me waiting for you. Leave with me to the stars above. I think I'm ready for you. Wait for me, I'm not far behind. I know that I can change, remembering all of those nights.
So guys, म चाहिँ अहिले आइपुगेको छु अफिसमा होइन। अनि मेरो चाहिँ हिजो चाहिँ कस्तो के भएको थियो भन्दाखेरि यो ब्लडै ब्लड छ नि, जुन यो चाहिँ ब्लड भएको चाहिँ, यो चाहिँ मेरो हिजो चाहिँ नाक फुटेको थियो कि एकदम डेन्जर तरिकाले, के भयो भयो आफै ब्लड चुहिरह्यो भने क्या नाकबाट। अनि हिजो पेपर जम्मै भेला पारेर अब जहाँ पाए त्यहीँ फाल्नु हुँदैन थियो नि त, अनि त्यही भएर मैले यो राखिरहेको थिएँ। अनि आज चाहिँ फालिदिनु लाग्यो कि यो एक्कासी यस्तो चाहिँ कसरी हुन्छ कि नाकबाट ब्लड स्लड आउने गर्ने यस्तो कारण के हो खास, मैले केही बुझेन यार। तपाईँहरूलाई थाहा छ भने भन्ने नि त। सो अब भने गाडी टिलिक्क टल्काउने कार्यक्रम हुन्छ मेरो होइन, त्यस पछाडि अनि खानपिन गर्नुपर्छ। तेजलालाई हानिदिएको
थोतुनोमै पच्काइदिने अगाडि साइलेन्सरले पार्रै पार्थ्यो।
देख्ने भ्लगमा हेर्ने। तेजलावाला दाइ, तेजला हानिदियो अरे दाइको। सो म भिभान्तामा आएको थिएँ, केही बोलेको त सुनिँदैन होला। सो गाइस, म अहिले आइपुगेको छु सोल्टी होटेलमा फाइनल्ली। सो अनि यहाँ पनि आज बिहेकै इभेन्ट रहेछ। सो अनि यहाँ टक्क लाएर आइसक्यो, गाडी पार्किङ यहाँनिर पाइयो होइन, उता पुरै फ्लोन प्याक भइसकेको रहेछ। जस्तो अब मैले यहाँनिर केटाहरूलाई यसो भेटघाट गर्ने काम गर्नुपर्छ, साथीहरूलाई दाइहरूलाई। अनि यहाँ चिनेको मान्छे कोही छ जस्तो मलाई लागेको छैन अहिलेसम्म, मैले एउटा पनि चिनेको मान्छे चाहिँ भेटाएको छैन। अब खोज्नुपर्ने हुन्छ पुरै इभेन्टमा। लाइट त खतरा त यार, त्यो लाइटमा एउटा राति त के देखिन्छ त है, यो वाटरफल के भन्छ यसलाई, मलाई ठ्याक्कै नाम थाहा भएन। दामी नाइस वान। भेडामा भिड भइसक्यो यार, बिहेमा आउने मान्छेहरूको लाइन लस्कर थोरै छैन। सो हामी पार्टीमा छिरिसक्यौँ खाना खानालाई होइन, पुरै भिड लागिसक्यो। आउँदैन भनेर ल ल ल हामी आउँछौँ, हामीभन्दा अगाडि हामी फर्स्ट भनेर भने खास खानै खानै हिँडे जस्तै मात्रै भएर हिजो आज गयो गयो, प्लेट उठायो, खायो, हिँड्यो। इभेन्टमा त्यही भएर हाम्रो। यति नै खाने म। समुदाय सकिन्छ सकिन्न, आइहाल्यो भने हलो भनिहाल्ने। राखिदिनुपर्छ। ल ल, धन्यवाद। मिठाई खाने अरे, म हाल्दै हिँड्छु, थाहा पक्रिने होइन नि त। ल
यो मात्रै भए पुग्छ क्या, त्यो काँटो चाहिँदैन।
डह्रो भएर पक्रिनु ल, म हाल्छु। आइसक्रिम नखाने त यार, म चिसो लागेको छ मलाई एकदम। काजु भयो भने काजु चाहिँ खाने।
त्यो दुइटा रातो भएको हान न, एउटा तेल दिएँ तिमीलाई।
यो मलाई अलिक
अँ, तिमीलाई नै हो यो।
को मान्छे हो,
अचारै अचार छ यो।
काजु हाल्नु नि त। यो हलुवा सलुवा के हो
होइन म
खोइ त, कुनमा हाल्ने? यसैमा हाल्नु नि त। ओ my God, impossible. मेरो सट्टा नि खाइदिनु न त। हिजो धेरै खाइएछ चक्लेट, नखाने त के, म चिसो लाग्यो। हिजो मलाई धेरै गुलियो खाएर चिसो लागेको थियो, खोकी चलेको थियो। आज चाहिँ थोरै केक र काजु मात्रै लिएँ मैले। मस्त खानपिन भयो। अब एकछिन नाचेन भने रिस आउँछ होला फेरि, नाचेर जानुपर्छ है।
राइट, अर्काको बिहेमा नाच्छ यार।
नाच्ने नि अर्का बिहे नि, आफ्नो बिहेमा नाच्यो। डिजे एक्लै त नाच्ने होला नि,
डिजे वाला एक्लै नाच्ने।
यो त डिजे मात्रै नाचिरहेको छ। राम्रो बनाएको त।
हामी चाहिँ अहिले क्लबमा आइरहेको छौँ है, डान्स क्लबमा।
पार्टीमा आएपछि फोटो खिच्ने नाच्ने त हुनु परेको, अहिले चलेकै फोटो खिच्ने नाच्ने हो। ल हाम्रो समुदाय फोटोग्राफर। मस्त खानपिन गरेर हामी निस्क्यौँ बाहिर, एक्जिट लिँदैछौँ, लाइटै परेन। अब भने सेभेन स्टारमा आएर पार्टी गर्न पनि हाम्रो पानी पर्दैन भइसक्यो भने जहिले त सोल्टी सेभेन स्टार हुन्छ यो।
55 53। माइक मात्रै हुँदो रहेछ ल।
जुन के अरे त्यो के अरे के किरा भन्छ नि त्यसको जस्तो स्वर छ त। सो गाइस, म चाहिँ अहिले टक्क लाएर आइपुगेँ रुममा होइन। अब भने चाहिँ अहिले कति बज्यो? 11:30 भयो जस्तो लाग्थ्यो, 11:30 नै भयो होला रातिको। अनि जस्ट म रुममा आइसकेँ। अब भने चाहिँ म आज चाहिँ डाइरेक्ट सुत्छु ओछ्यानमा, किनकि ल्यापटप स्यापटप केही खोलिन्न, किनकि भोलि बिदा छ। अनि भोलि बिदा भएको कारणले गर्दा बिहान अनि अलि अबेलैसम्म सुतिन्छ, अनि त्यसपछि उठेर काम गरिन्छ। अहिले चाहिँ भने यस्तो आँखा हुन्छ नि, यो आँखाको दाना दाना यस्तो दुखिया छ, यस्तो यस्तो कम्ता दुखेको छ नि यार। 4 दिन भयो सुत्न नपाएको, 3-3 घन्टा 4-4 घन्टा सुत्दै उठ्दै गर्नु परेको। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। अहिलेलाई भने thanks for watching, good night, bye.